हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ यहाँनिर अघि उठेर आजदेखि चाहिँ म एक्सर्साइज गर्न थालेको कि। अब यो एक्सर्साइज भन्दाखेरि फेरि कोही कोही मान्छेहरू हाँस्छन् होला कि के भन्छ, लास्टै म चाहिँ अहिले मोटाउँदै गएँ नि त। अनि मलाई बाटो हिँड्दाखेरि पनि यति स्वाँ स्वाँ हुन्छ, अनि कस्तो अप्ठ्यारो हुन्छ मलाई नै, पेट यत्रो लागिरहेछ। अनि त्यही भएर चाहिँ आजदेखि चाहिँ मैले फेरि एक्सर्साइज थालेको। एक्सर्साइज भन्दाखेरि त्यही जुम्बा डान्स हुन्छ नि, त्यो गीतहरू बजाउँछु अनि त्यही भिडियो हेर्दै उफ्रिन्छु अनि अलिअलि अरू एक्सर्साइजहरू गर्छु। अनि अस्ति पहिला पहिला पनि मैले त कति त्यसो भने, अनि मैले घटेको त कुनै पनि भिडियो देखाइनँ नि त होइन। भिडियो बनाउँदाखेरि अब म घट्छु, एक्सर्साइज गर्न थालेँ भनेर भने नि, त्यो चाहिँ कति कुरा चाहिँ अब रेला मजाकमा पनि हुन्थ्यो। अब चाहिँ आजदेखि चाहिँ म साँच्चीकै उयो वेट लस नगरी भएन, किनभने मलाई नै हिँड्दाखेरि अब कति गाह्रो हुन थाल्यो। अनि त्यही भएर अहिले खाना पनि कम खानु थाल्नु पऱ्यो। खानाहरू पनि म यति यति धेरै खान्छु क्या, अनि फेरि निन्द्रा लाग्यो भने म दिउँसो सुति पनि दिन्छु। त्यही भएर होला मोटाएर कस्तो भएको छु। अनि अघि मैले एक्सर्साइज गरेँ, मुखसुख धोएँ, अनि यहाँ आएको। म चाहिँ मेरो भेस्ट सबै पसिनै पसिना भएर ऊ भयो नि त, भिज्यो। अनि त्यही भएर यो भेस्ट अर्को भेस्ट फेर लाउनु आएको। अनि यहाँ म दाल पनि लिनु आएको। मेरो छोरालाई अहिले स्कुल जानु ढिलो हुन्छ। यहाँ म दाल लिनु अनि मेरो छोराको टिफिन लगाइदिनुको लागि लिनु आएको। अनि यो भेस्ट फेर्नु आएको। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अनि मेरो भिडियोहरू पनि लामो लामो हुन्छ कि अलिक छोटो छोटो बनाउँछु भन्छु, अघि के बोल्दा बोल्दा लामो भइहाल्छ। अनि ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। आजको दिन पनि मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु साथीहरू। मेरो भिडियो चाहिँ यस्तै भए पनि सबैजनाले माया गरेर हेरिदिनु होला। यहाँनिर अर्को दाल चाहिँ अघि अलिकति भिजाएको थिएँ, यसले नपुग्ला जस्तै भएर फेरि यो रातो मुसुरी दाल लगाएको। ल हौ। अहिले एकछिनमा बट्टामा लाउँछु, किनभने अहिले मेरो छोरालाई स्कुल जानु ढिलो हुन्छ कि। दाल बसाइदिइहाल्नु पऱ्यो। अस्ति हाम्रो यो चामलमा नयाँ लाइटर परेको हेर्नु। ल मान्छे उता दाल पनि बसाएँ कि यो दाल सार्नु पर्नेछ। अहिले एकैछिनमा फेरि ढिलो भइहाल्छ कि, त्यही भएर। यो दाल एकै ठाउँ लगायो भने नि फेरि यहाँ एकैताल खनेर यति यति पकाउन थालिहाल्छन् कि यो पुऱ्याउने मान्छेलाई कति गाह्रो हुन्छ नि त। अनि दुईवटामा हालिदिएको। यहाँ चाहिँ चिप्ले भेन्डी र आलु अघि काटेको, के पो धोएको छु कि, यो चाहिँ अब काट्छु। पढ भाइ एकछिन, अब होमवर्क गरिसकिस्? पढ एकछिन अब। अहिले तेरो जतिखेर म ल मैले चाहिँ यो भेन्डी र आलु पनि काटिसकेँ, दाल पनि तासेँ। यो हिजो अन्डा पकाएको थिएँ कि यसमा तरकारी पकाइदिनु पर्यो। कति खस्दो रहेछ रिस पो उठ्ने गरी। जा एउटा टमाटर पोलेर आइज त, अचार पिस्छु मुलाको। यो चाहिँ मेरो छोरालाई टमाटर पोल्नु पठाएको थिएँ, ल्याइस्? यता यता यता, यहाँ हाल्न। ल लगेर खा।
आलु पाएको के?
किन फाल्दैन? मैले चाहिँ यो अचार पनि पिसिसकेँ। अनि यहाँनिर मेरो छोराको टिफिन पनि रेडी बनाएँ। ल खाना रेडी भयो, अब खाइयो। ल मेरो छोराले अघि खाइसक्यो। मेरो छोराले होइन, बोजू नाति दुईजनाले खाइसके। भाइ कलेजबाट आएको छैन, कलेज होइन एक्जाम दिनु गएर। गर्मी हुँदा त झन् तातो भात खाँदा त। हिजोदेखि हाम्रोतिर नि मर्ने गरी घाम लाग्दैछ कि, लास्टै गर्मी हुँदैछ होला। ल साथीहरू, मैले चाहिँ के भन्छ, भात खाइसकेर धन्दा चाहिँ गरेँ कि सरसर बढार कुढार चाहिँ गरेको छुइनँ, किनभने यो दाल केलाउनु पर्ने छ कि। अनि बढार कुढार गरेर दाल केलायो भने फेरि अहिले फोहोर भइहाल्छ। अब यो दालमा के के ढुङ्गाहरू यता त्यता के के हुन्छ नि त, अनि त्यही भएर फर्स्टमा चाहिँ दाल केलाउँछु, अनि मात्रै बढार कुढार गर्छु। ए लुची आती पो दिन्छु, कस्तो रिस पो उठ्छ हौ खोल्दाखेरि नखोलिँदा त फेरि नि म। यो दालहरू चाहिँ घरिघरि को कोहरूले मलाई दिनुहुन्छ नि त, ल्याइदिनुहुन्छ गाउँबाट। अनि त्यत्तिकै म प्लास्टिकमा पोको पोको पारेर राख्छु। के भन्छ, हाम्रो यहाँ तल्लोपट्टि चाहिँ यहाँ ऊ माथि हेर्नु न कस्तो कडा घाम लागिरहेछ यहाँ बाहिर भने। अनि यहाँ तल्लोपट्टि दाल केलायो भने चाहिँ गर्मीले पसिना खलखली हुन्छ नि त। अनि यहाँनिर चाहिँ हाम्रो धन्दा गर्ने ठाउँ हो नि त। अनि यहाँ चाहिँ चिसो चिसो हुन्छ क्या, अनि कस्तो शीतल हुन्छ। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ ओभर जाडो पनि हुन्छ अनि चिसो पनि हुन्छ। यतिखेर त यस्तो गर्मीमा यहाँ बस्यो भने शीतल हुन्छ क्या, यताबाट नै हावा आउँछ, यता खुल्ला छ नि त।
अनि यताबाट नि हावा आउँछ, अनि यहाँ चिसो चिसो छ र शीतल हुन्छ। यहाँ तल अगाडि बाहिर चाहिँ घाम सिधै उता घाम झुल्किने उता पूर्व के भन्छ पूर्व यता सिधै घाम उता घाम झुल्किनेपट्टि सिधै पर्छ नि त यो हाम्रो घरदेखि उता। अनि त्यहाँ बाहिर चाहिँ केला बस्नु सकिँदैन गर्मी टाइममा है। जाडोमा त फेरि त्यहाँ घाम ताप्नु मजाले हुन्छ, गर्मीमा चाहिँ लास्टै गर्मी हुन्छ कि सिधै घाम पर्छ नि त। अनि यता मैले चाहिँ यहाँ माथिल्लोपट्टि यो दाल केलाएको क्या। मेरो बानी चाहिँ यसरी अब यो दालहरू ठक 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 केलाएर म बट्टामा राख्छु नि त। अनि भिजाएर पकाउनु सजिलो हुन्छ नि त, साह्रो भिजायो पकायो त्यति नै। अनि जुनै पनि दाल केलाउँछु, मुसुरीको दालहरू चाहिँ त्यो अलिक राम्रो राम्रोहरू चाहिँ म केलाउँदिनँ, अलिक फोहोर थियो भने त तिनीहरूलाई पनि केलाएर राख्छु। अब जस्तै मटरहरू भयो, केहरू अरू अरू दालहरू, यो भनेको त गाउँको अर्ग्यानिक दाल हो। अनि यसमा त ढुङ्गाहरू माटोहरू डल्ला डल्ला हुन्छ नि त, अनि नकेलाई त खानु सकिँदैन। ल मैले चाहिँ दाल पनि केलाइसकेँ। अब यहाँ भरे बेलुकाको लागि अलिकति दाल भिजाइराख्छु। राम्रो केलाइन कि क्या हो? बोल्नु न यहाँ मेरो भ्लगमा हाई हेलो भन्न त।
Hi, hello, how are you guys? Welcome to Rupa Vlog. के भन्नु त्यस्तै।
गौरी त
म चाहिँ युएईदेखि उसको कुरा बोल्दैछु है। उसको भ्लगलाई माया गरिदिनु होला प्लिज।
मोबाइल चाहिँ फुटी मरेको देखेको छ। ल मैले चाहिँ यहाँ सबै यहाँ मुनिको चार कोठा पनि बनाएर यहाँ हेर्नु कसिङ्गर कति निस्क्यो। यहाँ मुनि सबै उता गाउँथलीले फेरि उता गुडो घर बनाउँदैछ, सबै माटो झारेर यहाँ। अनि यहाँ सबै बढाएर ल्याएँ यहाँ मेरो। आज हेर्नु न यहाँ हाम्रोमा यस्तो घाम लागिरहेछ नि, आम्मामामामा लास्टै आँटेन हौ। यो पहिला डस्टबिनमा हाल्नु पर्यो। यसको डस्टबिनको बिर्को फुटेर हेर्नु न, यस्तो घाम लागिरहेछ नि राम। के भनेको? भेटिस? ल साथीहरू, मैले चाहिँ तल मुनि के भन्छ मेरो कोठाहरू पनि तल के भन्छ किचनहरू सबै सरसफाइ गरेर आएर कोठाहरू प्यासेसहरू सबै सरसफाइ गरेर म चाहिँ यहाँ तान बुन्नु पनि आइसकेँ। अनि आज हाम्रोमा यस्तो गर्मी छ, हिजोदेखि 2 दिन भइसक्यो। अनि अघि बिहान पनि म एक्सर्साइज गरेँ नि त, अनि पसिनै पसिना भएर यो भेस्ट लगाएको थिएँ। यो भेस्ट पनि कस्तो पसिनाले छ्याप्पै यहाँ जिउभरि जिउमै टाँसिरहेछ, यो कपडाको हो कि के को हो। अनि यस्तो गर्मी छ नि आम्मामामामामा भनेर साध्य नै छैन। अनि म चाहिँ सिधै यहाँ तर 1:30 भइसक्यो साथीहरू, सिधै म चाहिँ तल पनि सरसफाइ गरेर यता आएँ नि त। आज चाहिँ म अघि बिहान एक्सर्साइज गरेर होला निन्द्रा पनि लागेन, नत्र भने जहिले म निन्द्रा लाग्छ अनि सुत्थेँ एकछिन एकछिन। आज चाहिँ नसुतिकन सिधै यता चढेँ तान बुन्नुको लागि। अघि तल मुनि हुँदाखेरि पनि मैले भिडियो देखाएको थिएँ नि त कस्तो गर्मी भएको। यहाँ म फेरि तपाईँलाई यहाँदेखि देखाउँछु ल, यस्तो घाम लागिरहेछ नि यहाँ हेर्नु त है। फेरि चाहिँ म तान बुन्छु होइन, अनि ठक्कै यता लग्यो भने यो चाहिँ हाम्रो बादली हो नि त। यहाँ माथि सिरानी तल म चाहिँ टपमा छु, यहाँदेखि चाहिँ यस्तो देखिन्छ। अब के भन्छ उता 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 यहाँ पर देखेकोहरू चाहिँ बजार साइड हो यिनीहरू चाहिँ होइन। मेरो छोराको स्कुल कहाँनिर छ भने नि ऊ यहाँ पर छ। पर अलिअलि मात्र देखेको रहेछ। त्यहाँनिर छ मेरो छोराको स्कुल। अनि यहाँनिर यस्तो घाम लागिरहेछ के भन्ने र। यहाँ म बार्दलीदेखि भिडियो बनाउँदैछु अहिले चाहिँ। हेर्नु त ल, यस्तो घाम। यहाँ तल चाहिँ तम्फुला साइड, त्यहाँ तल चाहिँ पुरा बाटोहरू बनिँदैछ नि त। अनि ट्र्याक्टरहरू, यो के ठुल्ठुलो गाडीहरू ढुङ्गाहरू ओसार्छ नि त। अनि ड्याङड्याङ न ड्याङड्याङ गरेर त्यो क्या नजिक जुम गर्दा त कति नजिक देखिँदो रहेछ। मान्छे हिँडेको पनि त देखिँदो रहेछ त जुम गर्दा त। अनि उफ, यस्तो छ, यस्तो घाम लागिरहेछ नि के हेर्नु त है। यो भयो माथिल्लो रोड। यहाँ माथि चाहिँ हस्पिटल हो, हस्पिटल डाँडा। यहाँ हाम्रोदेखि नजिकै छ है हस्पिटल पनि। यस्तो छ, यस्तो छ, यति गर्मी। ए यसो चाहिँ हाम्रो गाउँथलीको बच्चा एउटा चाहिँ मरेछ। अनि एउटा मरो, दुइटा कहाँ गयो, एउटा चाहिँ उड्नु उड्नु आँटेको रहेछ, दुइटा उडेर गयो कि के गर्यो थाहा छैन। एउटा चाहिँ मरेछ, यहाँ पर मरिरहेछ। अब त्यसलाई भरे फ्याँक्नु पर्यो। उसको आमाहरू त त्यहाँनिर आइराखेको हुन्छन् कि चारो खुवाउनुलाई, तर के भएर मरो मरो एउटा चाहिँ। अनि दुइटा कता गएछन्, बिरालोले त खाएन, किनभने म बिरालोले खान्छ भनेर ढोका लाउँदै हिँड्दै थिएँ। दुइटा कहाँ गएछन्, अनि एउटा चाहिँ उड्नु उड्नु आँटेको छ, म देखाउँछु ल। एउटा चाहिँ मरेछ, हिजै यो अलिक कस्तो कस्तो गर्दैछ। अनि यहाँ हेर्नु न, एउटा चाहिँ, दुइटा चाहिँ पक्कै पनि उडेर गयो कि जस्तो लाग्दैछ मलाई। यहाँ राख्नु पऱ्यो। एउटा यहाँ छ, दुइटा कहाँ गएछन्, जम्मा चार रहेछ एउटा। अब एउटा कहाँ गयो, उडेर त गएन रहेछ। यिनीहरू मर्छन् होला। दुइटा भए, यहाँ एउटा मऱ्यो, अब एउटा कहाँ छ म खोज्छु। कहाँ लुकेको छ कि त्यो एउटा? छैन त यहाँ त, अलिअलि उड्ने भएको थियो, कहाँ गएछ त्यो? पक्कै कहाँनिर छ कि हगेर यिनीहरूले। ए यहाँ रहेछ, यहाँ रहेछ। के को ला, अब यो तिनवटा चाहिँ बाँच्छ कि बाँच्दैन है? लु एउटा त मरेछ नि, लु यहाँ छन्, लु खा त। ल्याएँ तिनटैलाई भेला पारेँ। तान चाहिँ यो मेरो तान पनि धेरै कपडा भइसक्यो, धेरै भन्दा पनि 4-5वटा छ हौ। यो धेरै भएपछि बटार्न यस्तो गाह्रो हुन्छ नि मलाई। अनि यहाँ छ एउटा गाउँथलीको बच्चा चाहिँ कि साथीहरू, घामले नै मरो जस्तो लाग्दैछ, किनभने बिहानै उतादेखि यो घाम आउने त यता ठ्याक्कै यहाँनिर हाम्रो घरमा पर्छ नि त। अनि यस्तो गर्मी छ, हिजोदेखि 2 दिन भयो कि आमामामामा, घाम त मार्ने गरी टाउको फुट्ने गरी लाग्दैछ। अनि यहाँनिर सिरान तलामा चाहिँ फेरि हाम्रो ठ्याक्कै यहाँ माथि यसरी उयो लगाएको छ नि त, टिन लगाएको छ नि त। अनि त्यो टिनले यति पोल्छ। अब झन् अब अलिक पछाडि त घाम साह्रो साह्रो लाग्छ नि, त्यतिखेर त म यहाँ तान बुन्नै सक्दिनँ, किनभने जिउदेखि तप तप त्यतिखेर चाहिँ तल तराईमा गर्मी भएको जस्तै जिउबाट तप तप पसिना झर्छ क्या टिनले पोलेर है। त्यो चाहिँ तल मुनि त त्यति साह्रो गर्मी हुँदैन। अनि त्यही हो साथीहरू, अब चाहिँ म मेरो मोबाइल चार्जमा राख्छु अनि म मेरो ड्युटीमा बस्छु। अब चाहिँ म तपाईँहरूलाई भरे नै भेट्नेछु। अब मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै हुन्छ, तर पनि हेरिदिनु होला साथीहरू। के भन्छ, कति काली निस्क्यो हो म, तर मान्छे नै काली छु, कहाँबाट गोरो निस्किनु त। ल ल, म चाहिँ माथि तानबाट पनि झरेर मुख सुख धोएँ। अनि हाम्रो आमाले चाहिँ अघि भात तुन सबै पकाउनु भएछ, एकछिन बुनेर झर्दा नि हुन्थेछ। म त खाना पकाउनु भएन होला भनेर झरेको अघि।
पकाइसक्नु भएको छ भात पनि। यहाँ चाहिँ म चाहिँ जाँड पनि खानेछु कि। यो चाहिँ मुन्टाको तरकारी। ल, जाँडसँग कस्तो सितन बनाउँदै खाँदै थियो, बत्ती नै झ्याप्पै गयो। रात पऱ्यो नि त, यहाँनिर कति भने 7 बज्नु आँट्यो। तर यहाँ हाम्रो झ्यालको उज्यालोले चाहिँ यहाँ उज्यालो देखिन्छ, बत्ती गएको छ। यता यो झ्याल, मेरो क्यामेरा चाहिँ यता झ्यालमा राखेको छु नि त, अनि उज्यालो देखेको क्या। भातीको जाँड निगार थोरै खाएको। मेरो छोराले होमवर्क गर्यो कि गरेन, तल गोल गेम कि गेम खेल्दैछ। यहाँ भातीको जाँड चाहिँ चोक्रा खाँदा नि मिठो हुन्छ है। आफ्नो आफ्नो धुनमा भात खाँदैछन्।
रुको जरा, सबर करो।
ल, सबैले भात खाइसक्यो, अब म मात्रै बाँकी। यहाँ चाहिँ मेरो दाल भात अनि फर्सी र इस्कुसको मुन्टा तरकारी, यहाँ प्याज खोर्सानी। अब म पनि भात खाएँ ल साथीहरू। अचार त देखाउनै बिर्सेछु, यहाँनिर चाहिँ अचार पनि थियो, लेखाली टिमुर र टमाटरको। एउटा खोर्सानी लिएको, आज मलाई खोर्सानी कस्तो खानु मन लागिरहेछ कि। अचार खाइनस् कान्छा तैँले?
भएन त्यो भिडियो।
हुँदैछ त किन?
यसमा हामी सबैजना यहाँ उपस्थित सबै सांसदहरूको एउटै माग हुनु जरुरी छ। प्रधानमन्त्री जस्तो सरकार।
भन्दा लगेर चेवा गर्दै गर्दा म आइहालेँ यत्रो सोसार गरेर। कहाँबाट यहाँ पानी लास्टै पोखेछ। अनि यो ढोकाको चुकुल लाइस्?
म लाउँछु, आफै लाउँछु।
लापिस नि।
लाउँछु म आफैले, छोड्दिनँ नि त। म आफै लाउँछु, छोड्दिनँ, छोड्दिनँ।
मैले लाइनँ भने यहाँ कसले पनि। मुसाले सबै सामान ओसारेपछि यस्तो राखेको। सबै हाम्रो के के नि सकिरहेछ त्यहाँनिर। टमाटर नै तिनवटा रहेछ। ल गएको म त।
ल साथीहरू, हामीले चाहिँ खाना खाइसकेर सरसफाइ धन्दा मन्दा सबै गरिसकेर यहाँ कोठामा नि म चाहिँ आइसकेँ। अनि त्यही हो साथीहरू, आजको मेरो भिडियो पनि म चाहिँ यहीँ इन्ड गर्छु अब, किनभने म भिडियो इन्ड गरेर चाहिँ एकछिन माथि तान जान्छु। अनि के भन्छ, आजदेखि चाहिँ मेरो एक्सर्साइज सुरु भयो नि त साथीहरू। अब अस्ति अस्ति पहिला पहिलाको भिडियोमा म एक्सर्साइज गर्छु, ज्यान घटाउँछु भनेर त कति मैले भनेँ, तर मैले ज्यान घटाउनु सकिनँ। त्यो कति रेला ठट्टामा नि म बोल गरेको थिएँ। तर अब चाहिँ साँच्ची मेरो के भन्छ, ज्यान नघटाइ भएको छैन। मलाई नै आफै हिँड्दाखेरि कस्तो साह्रो हुन्छ क्या। मेरो बानी चाहिँ के छ भने नि, त्यो जति अगाडि आयो नि त्यति खानु, यति यति भात खाने बानी छ कि, त्यही भएर म धेरै मोटाएँ। अनि कहिले 80देखि माथि हुँदिनँ थिएँ, 87 86 केजी पुगेको छु। अनि त्यही हो, आजदेखि चाहिँ मैले एक्सर्साइज पनि सुरु गरेँ। अघि बिहान एक्सर्साइज गरेकोले होला यस्तो फिलाएर दुखेर कस्तो उठ्दा बस्दा नि दुखिरहेछ क्या। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो म यहीँ इन्ड गर्छु। बाई बाई साथीहरू, सेवारो। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु।